मुवा मुवा गर्छु भने त्यो मुजुनीको, त्यो जाँठिनीको, त्यसलाई उठाइदिउँ म। त्यसलाई के सोच्नु तपाईँ मलाई? म चुप्प लाएर मात्रै बसेको त्यो दिन, त्यसलाई उठाइदिउँ म। त्यस्तो
मौतलाई चाहिन पर टाउका माथि गएर हिँडेका व्यक्ति हुँ, बुझ्यौ? तिमीले केही उखाड्न सक्दैन। जाऊ, तिमीले जे जो जन सुपारी दिन छ लाखौँको दिएर आऊ, जाऊ, करोडौँको देऊ, जाऊ जाऊ सुपारी देऊ।
म कसरी म आफै आउँछु।
भर्खर जानुभएको किन गाली गर्दा हाम्रो? मैले किन गाली गर्ने?
ल ल माइलाजी, अब तपाईँसँग त म हिजो बोल्दिनँ भनेर मैले आत्मसमर्पण गरिसकेँ। मैले गर्दा तपाईँको एकदम बेइज्जत भयो, के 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 भयो भनेर भन्नुहुन्थ्यो, ठिकै छ। नमरी बाँचे कालरे साँचे, कुनै जुनी पनि भेट नहोस् भन्न चाहन्छु म, अरू केही भन्दैन।
कहाँ कति बेला के भने के सुन्यौ तिम्रा कानले र कति बेला भने मैले? कति बेला भने मैले म तनावमा छु, मलाई टेन्सन दिलाऊ भने कति बेला भने? अरूका कमेन्ट पढेर जे पाइ उही सोध्दै हिँड्छ आफैले दिमागमा। कहाँ भनेको छु मैले? मैले कहिले भने? त्यो त मजाक गरेको हो हिजो हल्का त।
अब म फर्किन्न शिवजी, अब म मेरो मन पचक्क मऱ्यो। पचक्क। तपाईँले मेरो लास्टै मन दुखाउनु भयो।
तिमीले त्यत्रो मलाई गाली गर्दा पनि मैले चाहिन्न पर्यो त्यो पचाएँ भने, अनि मैले हल्का फुल्का बोलेको नपचाउने भए
कस्तो के त्यत्रो गाली तपाईँले के मलाई दिनु भएन? तपाईँले के मलाई भन्नु भएन?
अहिले
त्यत्रो र यत्रो भन्ने
यस्तो हो कि यो सानातिना कुराहरूमा टेन्सन लिने अनि तनाव लिने गर्न हुन्न कि रिसिने गर्न हुन्न यस्ता यो साना कुरालाई
होइन होइन जानु तपाईँ। अनि एउटा अर्को कुरा, एउटा कुरा भनिदिन्छु होइन, त्यो हुन त म राम्री छ भन्दिनँ म आफूलाई होइन, जतिको छु म त्यत्तिकै नेचुरल नै ठिक छु। यी मेरो थोपडा, ए मेरो थोपडामा यस्तो एलर्जी आउँछ, म यस्तो छु होइन, म कपाल झुरुङ्ग पारेर आउँछु, म यत्तिकै राम्री छु होइन। तर शिवजी, कुनै एरे ग्यारे, कुनै मोडलिङ खेल्ने जोसुकै होस्, त्यो मान्छेको अगाडि तपाईँले मेरो नाम लिनुभयो भने खबरदार, त्यो जस्तो नराम्रो केही पनि हुँदैन। हेर्नु, मलाई कसैसँग कम्पेयर नगर्नु, मेरो बाउ आमासँग पनि म आफूलाई कम्पेयर गर्न सक्दिनँ, बुझ्नुभयो नि? म मेरो घरको मेरो दिदीसँग मलाई कम्पेयर गर्न सक्दिनँ, म मेरो कजनहरूसँग म आफूलाई कम्पेयर गर्न सक्दिनँ भने who the hell are you? तपाईँ को हो मलाई कम्पेयर गर्ने अरूसँग?
सेटअप नाटक नगर, कसैसित कम्पेयर गरेको छैन म कसैसित।
अस्ति के भनेको त्यो त बाँदर मुखे जस्तो, चाक जस्तो, मेरो कन्डो जस्तो मुख भएको केटीहरूसँग म मेरो कुरा गर्नुहुन्छ तपाईँ?
कहाँ गरियो? मैले त गरि नै दिनँ
कन्डो जस्तो मुख भएको केटीहरूको अगाडि मेरो कुरा गर्नुहुन्छ तपाईँ?
कहाँ गरेर मैले त्यो त म तिम्रो नाम त लिएकै छैन मैले उनीहरूसित।
तपाईँ कन्डो र उसको कन्डो जुदाएर बस्नु, तर मेरो नाम नलिनु, मलाई मन पर्दैन शिवजी, मलाई कस्तो मन पर्दैन।
अब तिमी पनि
मैले तपाईँको नाम कुनै बोर्डमा कसरी लिएको छ भने पनि प्लिज नलियो भन्छु है।
यता सुन, यता सुन, यता सुन, धम्काउने थर्काउने नगर, बुझ्यौ? तिमी पनि
सुन्नु, धम्काउनु थर्काउनु तपाईँलाई धम्काउनै पर्छ मैले, तपाईँलाई थर्काउनै पर्छ मैले, बुझ्नुभयो नि? नत्र भने तपाईँलाई सबक सिकाएको हुँदैन। एकछिन पख्नु म कपालमा। तपाईँले मेरो नाम किन अरूसँग लिनुभयो ल भन्नु? तपाईँलाई अधिकार कसले दियो ल भन्नु? तपाईँलाई अधिकार कसले दियो मेरो नाम अरूसँग जोड्नको लागि?
के भनेर जोडिएको छु मैले भन त? के भनेर जोडे?
ब्युटी भन्दा यस्तै, ब्युटी भन्दा उस्तै होला, मभन्दा राम्रो नै हो, तर मेरो नाम कोहीसँग नजोड्नु। I don't like Shivji, मलाई मन पर्दैन।
अरे बाबा तिमीलाई तिनी चाहिन्न पर्यो, तिनी दुई चारजना तिनी चाहिन्न पर्यो, कमेन्ट गरेर कमेन्ट कुदाइदिन्छन् अनि तिनै कुरालाई लिएर हिँड्छौ तिमीले। आज मैले लिएछु भने थिएँ, आज उसो
म कसैको कमेन्टमा हेर्दिनँ हो। भ्युवर्स हो, भ्युवर्सले मलाई माया गर्नुहुन्छ या हेट गर्नुहुन्छ, म हेर्छु सबै कमेन्ट, पढ्न मिल्छ, मेरो मुख हो, म पढ्छु होइन, म कुनै पछाडिबाट पढ्ने त होइन, अगाडि आँखाबाट देख्ने हो।
मैले कला भने मैले आज
तर म कसैको कुरा होइन, म खुदै म त्यहीँ थिएँ, तपाईँले त्यत्रो केटी अगाडि मुवा मुवा गर्छु भने त्यो मुजुनीको, त्यो जाँठिनीको, त्यसलाई उठाइदिउँ म। त्यसलाई के सोच्नु तपाईँ मलाई? म चुप्प लाएर मात्रै बसेको त्यो दिन, त्यसलाई उठाइदिउँ म। त्यस्तो केटीहरूलाई मसँग कम्पेयर गर्ने काम नगर्नु, मैले भन्दैछु। होला मेरो ब्याकग्राउन्ड राम्रो नहोला, उसको होला, मेरो कुरा नगर्नु, मलाई मन पर्दैन।
त तिमीले गर्छौ त यस्तो हो क्या, मैले तिमी मैले भनेको के भने जोसँग पनि गरेँ किन गर्छौ भनेको हो मैले। त्यो त भन्न पाएँ नि त, एउटा किन भन्न पाइन्न? जोसित पनि जोडिनु उसैलाई चाहिँ चुम्मा दिने, मैले भनेको हो त्यो।
के तपाईँलाई के भयो? तपाईँको मुखले लोन लिएर दिएको छु मैले? जब कि मेरो बाबुआमा यहीँ बसेर हेर्छ, मेरो बाबुआमालाई मन दुख्दैन भनेपछि thank you. तपाईँलाई चाहिँ किन? तपाईँलाई चाहिँ किन? तपाईँलाई चाहिँ किन? मेरो बाउ मलाई यहीँ हेरेर हुन्छ, बुझ्नुभयो? मेरो आमा बाउ पनि हेरेर हुन्छ, ऊ मेरो दिदी यहीँ सुनिरहेको छ, मेरो अरू फ्यामिली कल्चर, मेरो मामा गाउँ सबैले हेरिराख्नुहुन्छ।
ल ल हुन्छ हुन्छ, सबैलाई गर्दै जाऊ चुम्मा। आज उपरान्त मैले केही भन्दिनँ तिमीलाई, ओके?
तपाईँले आज होइन कहिले पनि केही भन्नै पाउँदैन, बुझ्नुभयो नि?
जो जसलाई तिमीले गर्नु मैले केही पनि भन्दिनँ।
तपाईँले कहिले पनि मलाई केही पनि भन्न पाउँदैन शिवजी। तपाईँले म एउटा बेस्ट फ्रेन्ड हो टिकटकमा, त्योभन्दा माथि केही पनि होइन। तपाईँले आफ्नो फ्यामिली टेक केयर गर्नुपर्छ, आफूलाई हेर्नुपर्छ, होइन? बुझ्नुभयो कि नै? र मेरो कुरा आइन्दादेखि शिवजी कुनै केटीकोमा नगर्नु होला, मलाई मन पर्दैन, केटी होस् या केटा होस्।
ठिकै छ, तिमीलाई जोडिन मन लाग्यो जोडियो, जोडिन मन लाग्यो नजोडियो, मलाई तिम्रो मतलबै छैन, बुझ्यौ? ठिक छ, तिमीले जोसित जो गर्न मन छ गर। आज उपरान्त तिमीलाई यहाँ जाऊ पनि भन्दिनँ, यो गर पनि भन्दिनँ, यसो गर पनि भन्दिनँ।
तपाईँले किन भन्ने हो र मलाई यहाँ छ भनेर? अब म पनि शिवजी मलाई गुवायो हगम कि कति हगम, यति हगम कि यति हगम भन्नु? अब मुत्दाखेरि जोरले मुतम कि बिस्तारै मुतम भन्नु?
कति मुत्ने हो त्यो पनि भन त्यो। अगाडि मुते कि पछाडि मुत, मलाई के मतलब भयो त्यसको? जहाँ सल्लाह मुत।
तपाईँ मुत्नुहुन्छ होला नि पछाडिबाट, तपाईँ मुत्नुहुन्छ होला नि पछाडिबाट यसो ठडाएर यसो गरेर।
दुनियाँ जोसित पनि चाहिँ म एउटा साथी भएर पनि त सही बाटो देखाउनु पर्छ नि त। जोसिम पनि गएर
सही मेरो आँखा के बन्द भएको छ नि त, यस्तो यस्तो एउटा अन्धोले पनि बिचरा आफ्नो छोराछोरी जन्माएर बसिया हुन्छ। Thank you.
पाकिस्तानको मान्छेसित खेल्दाखेरि पनि गर्ने पहिले गएर बङ्गलादेशकोसित खेल्दा
म त गर्छु जसलाई पनि, म त सिङ्गल हो, म त सिङ्गल हो, म जसलाई पनि मेरो बेबीहरू सबलाई गर्ने, म त चुप्पा त सबलाई गर्ने हो। Thank you आनन्द। सबलाई चुप्पा गर्ने हो म। न मैले बिहे गरेको छु, न मेरो बोयफ्रेन्ड छ, न मेरो केही छ, मैले सबलाई चुप्पा गर्छु म।
सबलाई त्यही त भनेको भोलि तिमीलाई तिम्रै लागि चाहिँ खतरा हुन, तिम्रो मतलब खतरा भन्दा तिम्रै लागि समस्या हुन सक्छ कि। यसले त संसारलाई चुम्मा गर्छ अनि यससित कसरी बिहा गर्ने भन्दैन मान्छेले।
चुम्मा पो गरिरहेको छु त, अरू गर्दै हिँडिरहेको छु र म कस्तो के गरेँ, के भनेको त्यस्तो? तपाईँको सोच, ओ my God, के हो कि तपाईँको यस्तो सोच?
हाम्रो देश अमेरिका होइन के, नेपाल हो, बुझ्यौ? अमेरिकामा तिमी बसेकी छैनौ, नेपालमा बसेकी।
त्यसो भए जापान गएर किन बस्नु भएको छ? नेपाल आउनु, फ्री फायर खेले क्या भन्दै बस्नु।
तर तिमी अमेरिकन हौ र अमेरिकन होइन नि, नेपालकी छोरी हो नि त। नेपालको कल्चर के छ? नेपालमा महिलाले गर्दै हिँड्दैन।
अब नेपालमा कोही मेरो अमेरिका हुन्छ होला नि त, अनि सिक्नु पर्दैन अमेरिका कल्चर। नेपाली हो भन्दैमा के हग्न के लोटाइ लिएर के अरे नेपालीको त हग्नु पुरानोदेखिको त के अरे बारीमा हग्नु जान्छ लोटा लिएर। अब म बारी हगुवा पर्नु लोटा लिएर हग्नु जानु, टोइलेटमा नहग्नु, खुट्टाको यसो माथि गर्नु।
अब सुन, नेपालका यति टिकटकमा एउटा कुरा सुन मेरा, यति केटी छन् टिकटक, मेरो कुरा सुन, नेपालका यति केटीहरू छन् होइन, तिमीले चाहिँ कसले चाहिँ त्यसरी चुम्मा दिन्छन् अरूले?
मलाई कुनै केटीको कम्पेयर गर्दै नगर्नु, I'm the best, please.
कसैको पनि सुन्दिनौ तिमीले भनेपछि जे सल्लाह गर।
मलाई त्यही त, मलाई कोही केटीको कम्पेयर गर्नै छैन र कसैको कुरा कसैको फिलिङ्समा दिनै पाएन मैले, मेरो फिलिङ्स चाहिँ निस्केन क्या।
कसैको
Thank you. बुझ्नुभयो शिवजी? तपाईँ शिवजी भएर ताण्डव लाएर बस्नु क्या शिवजी, ताण्डव लाएर। भोलि म जापान जाम्ला, म कुनै कन्ट्रीमा जाम्ला, अब तपाईँकै अगाडि म बिकिनीमा हिँडिदिउँला, बुझ्नुभयो? Thank you guys. बुझ्नुभयो?
ल ल, मैले भने तिमीलाई सम्झाउन्न क्या आज उपरान्त।
Who the hell are you, Shivji?
मैले
Who the, तपाईँको भाषामा होइन, मेरो भाषामा, who the hell are you?
अब
को हुन्?
हुँदै
को हुन् तिनी? मसँग पल्लोपट्टि खेल्ने को हुन्?
ओ
Shut up.
ल हेर त, नाटक गरेको, कति नाटक गरेको होला। कन्ट्रोल गर के, कन्ट्रोल गर, अलि अलि ठन्डा हुन सिक, कुल हुन।
Thank you. कसले गिफ्ट हाल्छेको? नाम पनि छैन।
फर्काउने जति बेला पनि सबैले डबल ट्याप गर केटा, जति बेला पनि धम्काउँछिन् मलाई यार, के हो?
Thank you. Let's go.
धम्काउने होइन, म तपाईँको लागि सुपारी पठाउँछु अब यहाँबाट। मैले भन्न छु शिवजी, आइन्दाबाट इस्यु भट्टराई बिउ, you know, बिउको नाम कोही केटीसँग कम्पेयर गर्नुभयो भने टाउको झोलामा जिउ खोलामा।
ए धम्की नदेऊ के तिमीले, धेरै धम्की नदेऊ। जाऊ तिम्रा कोकन छन् तिनी बडीगार्डलाई पठाऊ, जाऊ। धम्की दिन्छ यार पोकलमा।
मेरो बडीगार्ड कोही छैन। मेरो बडीगार्ड भनेको मेरो बाउ, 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 मेरो बाउ छ मेरो बडीगार्ड।
जाऊ जाऊ जाऊ, तिमीले सुपारी देऊ जाऊ, बुझ्यौ हामीले।
अरू म तपाईँको कसैको नाम राखेर बस्दिनँ शिवजी।
जाऊ जाऊ, तिमीलाई जोजनलाई लिएर आउनु छ लिएर आऊ, जाऊ।
तपाईँको त एकछिन खुट्टामा आउनु।
जोजनलाई लिएर आउनु छ आऊ, जाऊ। माइलो दाइ मर्नदेखि डराउन बुझ्यौ? तिम्रो औकात के छ देखाऊ, जाऊ। मलाई नथर्काउने गर, तिमीले जे गर्न सक्छ गरेर देखाऊ, जाऊ।
औकात त मेरो जहाँ पनि किनिदिने औकात छ नि, बुझ्नुभयो?
हामी मर्नदेखि डराउन बुझ्यौ? हामी मौतलाई चाहिन्न पर्यो, अब टाउकामा
तपाईँको समोसा रेस्टुरेन्ट नै किनिदिन्छु म।
मौतलाई चाहिन्न पर्यो, टाउका माथि गएर हिँडेका व्यक्ति हौँ, बुझ्यौ? तिमीले केही उखाड्न सक्दैन, जाऊ। तिमीले जे जो जोजन सुपारी दिन छ लाखौँको दिएर आऊ, जाऊ, करोडौँको देऊ, जाऊ जाऊ सुपारी देऊ।
म कसरी म आफै आउँछु।
कुरा गर्छु चाहिन्न पर्यो, यो गर्छु त्यो गर्छु, धम्काउने चाहिन्न पर्यो।
तपाईँले त भनेको मलाई
मुम्बईमा बसेका मान्छेहरूमा हामीमा पनि केही क्यापेसिटी होला, बुझ्यौ त? त्यसरी साधारण नसोच हामीलाई,
तपाईँ मुम्बईमा बस्नुभएको, गाजियाबादमा राज गरेर बसेको हो मैले।
बुझ्यौ? त्यति चाहिँ साधारण माइला दाइ छैन, ध्यान राखे, बुझ्यौ?
You know माइला गाजियाबाद चर्च, गाजियाबाद दिल्लीमा राज गरेको मान्छे।
धेरै नधम्न ल। धम्की प्यारसित डराउँछ, धम्कीसित डराउन्न, बुझ्यौ?